नेपाल अहिले गम्भीर प्रदूषण सङ्कटको चपेटामा परेको छ। राजधानी काठमाडौँस्थित प्रमुख सहरहरूमा वायु, पानी र ध्वनि प्रदूषण तीव्र गतिमा वृद्धि भइरहेको छ। यसले मानव स्वास्थ्य, वातावरणीय सन्तुलन र दीर्घकालीन विकासमा नकारात्मक असर पारिरहेको विज्ञहरूले चेतावनी दिएका छन्। विश्वका सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा काठमाडौँ पटक पटक शीर्ष स्थानमा पर्दै आएको छ। सवारी साधन, इट्टा उद्योग, धुलो, फोहोर व्यवस्थापनको अभाव र अनियन्त्रित निर्माण कार्यहरूले वायु प्रदूषण उच्च बनाएका छन्। PM2.5 सूक्ष्म कणको मात्रा विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्डभन्दा धेरै गुणा बढी मापन गरिएको छ। श्वास प्रश्वास रोग, मुटुको रोग, दम, एलर्जी र आँखाको समस्या, बालबालिकामा विकास सम्बन्धी समस्या, पानी प्रदूषण, बागमती, विष्णुमती जस्ता मुख्य नदीहरूमा ढल मिसाइँदै आएको छ। औद्योगिक फोहोर, घरायसी अपशिष्ट, प्लास्टिक जन्य प्रदूषणले नदीहरूको अस्तित्व नै सङ्कटमा पारेको छ। परिणाम खानेपानीको स्रोतमा कमी, हैजा, झाडापखाला, टाइफाइड जस्ता रोगको बढ्दो जोखिम। सहरमा सवारी साधनको हर्न, निर्माण कार्य, लाउडस्पिकर र सामाजिक कार्यक्रमहरूमा हुने अत्याधिक आवाजले ध्वनि प्रदूषण पनि चिन्ताजनक बनाएको छ। WHO को मापदण्ड अनुसार 55 डेसिबेलभन्दा बढी ध्वनि दीर्घकालीन रूपमा स्वास्थ्यलाई हानिकारक हुन्छ। तर काठमाडौँको मुख्य सडकहरूमा 80 डेसिबेलसम्म मापन गरिएको छ। वातावरणीय असर र जलवायु परिवर्तन प्रदूषणले वातावरणीय सन्तुलन बिगार्दै गएको छ। हिमाल पग्लिने डर बढेको छ। असमय बाढी पहिरो र सुक्खा बढेको प्रमाणित तथ्यहरू छन्। वन विनाश, जैविक विविधता हराउँदै जानु र गर्मीको असह्य वृद्धि यो सङ्कटका प्रमाण हुन्। यदि समयमै कारवाही भएन भने नेपालमा प्रदूषणको समस्या केवल पर्यावरणीय नभई राष्ट्रिय सङ्कट बन्न सक्छ। स्वच्छ नेपाल निर्माण गर्न सरकार, स्थानीय तह, नागरिक र निजी क्षेत्रको समन्वय आवश्यक छ।